नमस्कार, जनता टेलिभिजनको एकमात्र स्पोर्ट्स सो स्पोर्ट्स विकमा स्वागत छ। म रेखा शाही। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिको चर्चा गर्छौं। हामी जितको कथा मात्र होइन, हारका कारण पनि खोज्नेछौं। हामी समस्या मात्रै होइन, सम्भावनाका पनि चर्चा गर्छौं। खेलभित्रको झेल, झेलभित्रको सूक्ष्म अध्ययन र चिरफार, समग्र खेलकुदको चासो हाम्रो चासो। कार्यक्रम स्पोर्ट्स विकमा। सुरुमा नेपाली क्रिकेटको चर्चा गरौं। आईसीसी विश्वकप क्रिकेटको डिभिजन 2 मा सनसनीपूर्ण जित निकाल्दै राष्ट्रिय क्रिकेट टोली विश्वकपको सपनासहित जिम्बाब्वे उडेको थियो। नेपाली क्रिकेट समर्थकको विश्वास मात्र होइन, बालुवाटारको सम्मानसहित विदाई भएको नेपाली टोलीको प्रस्तुति भने आशातीत रहन सकेन। छनौट खेलमा लगातार हारमा ह्याट्रिक गरेपछि विश्वकपको उत्साह निराशामा बदलियो। तर हङकङसँगको अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले एक दिवसीय मान्यता पाउने सम्भावनालाई भने जीवितै राखेको छ। रोहित कुमार पौडेल र सोमपाल कामीको शानदार ब्याटिङले नेपालले विश्वकप छनौट क्रिकेटमा सोमबार हङकङलाई 5 विकेटले पराजित गरेको छ। निरन्तर 3 खेलमा पराजयसहित अर्को चरणको सम्भावना समाप्त गरेको नेपालले अन्तिम खेलमा हङकङ विरुद्ध 5 विकेटको जित निकाल्दै एक दिवसीय मान्यता पाउने सम्भावना कायमै राखेको हो। जिम्बाब्वेको बुलवायो स्थित एथलेटिक क्लबको खेल मैदानमा टस हारेर पहिले फिल्डिङ गरेको नेपालले हङकङलाई 48.2 ओभरमा 153 रनमा अलआउट गर्यो। प्रतियोगितामा सबैभन्दा कम 154 रनको लक्ष्य पाएको नेपाल रोहित र सोमपालको उत्कृष्ट पारीसँगै 40.4 ओभरमा लक्ष्य पूरा गर्न सफल भयो। रोहितले 48 र सोमपालले 37 रनको not out innings खेले। यसअघि ओपनर ज्ञानेन्द्र मल्ल र अनिल शाहले सुरुवातमा उत्कृष्ट ब्याटिङ गरे। अनिल र उपकप्तान ज्ञानेन्द्र मल्लले 10 ओभरभित्र 41 रन जोडे। अनिल 36 बलमा 5 चौका प्रहार गरी 26 रनमा आउट भए। पहिलो ओभरमा छक्का प्रहार गरेका ज्ञानेन्द्र लगत्तै 12 रनमा आउट भए। कप्तान पारस खड्का 11 रनमा आउट भएपछि नेपाल दबावमा परेको थियो। आरिफ शेख 2 र दिपेन्द्र सिंह ऐरी 12 रनमा आउट भएपछि नेपाल थप दबावमा पर्यो। त्यसलाई रोहित र सोमपालले उकासे। प्रतियोगितामा पहिलो जित हात पार्ने क्रममा नेपाली बलरहरूले पनि उत्कृष्ट प्रदर्शन गरेका छन्। हङकङका क्रिस्टोफर कार्टरलाई 7औं ओभरमा बसन्त रेग्मीले 9 रनमा आउट गरे, जतिबेला हङकङसँग 24 रन मात्र थियो। क्रिजमा आउने बित्तिकै चौका र छक्का प्रहार गरेका हङकङका कप्तान बाबर हयातलाई सोमपाल कामीले 20 रनमा आउट गरे। सन्दीप लामिछानेले राम्रो फर्ममा रहेका उपकप्तान अंशुमन रथलाई 1 रनमा अनिल शाहबाट स्टम्प आउट गराए। सन्दीपले साहिद वासिफलाई 1 रनमै एलबीडब्ल्यू आउट गरे। मनदीप सिंह 3 रनमा अल आउट भएपछि खेलमा नेपाल हाबी भएको थियो। निजाकत खानको 47 रनमा हङकङको स्कोर हेर्न लायक बन्यो। 84 बल खेलेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। उनलाई ललित नारायण राजवंशीले आउट गरे। बसन्तले तानवीर अफजललाई 10 र सन्दीपले एजाजलाई 3 रनमा आउट गरे। आइपिएल बोय सन्दीप लामिछानेले 10 ओभरमा 4 मेडन राख्दै 17 रन खर्चिएर 3 विकेट लिए। बसन्तले 10 ओभरमा 4 मेडन राख्दै 20 र करणले 8.2 ओभरमा 1 मेडन राख्दै 35 रन खर्चेर समान 2-2 विकेट लिए। पहिलो 3 खेल हारेको अफगानिस्तानले नेपालको जितपछि तेस्रो टोलीका रूपमा सुपर सिक्समा स्थान बनाएको छ। नेपालले पहिलो खेलमा आयोजक जिम्बाब्वेसँग 116 रनको हार बेहोर्दा दोस्रो खेलमा स्कटल्यान्डसँग 4 तथा तेस्रो खेलमा अफगानिस्तानसँग 6 विकेटले पराजय भोगेको थियो। समूह बीमा चौथो भएको नेपालले अब प्ले अफमा पपुवा न्युगिनीसँग चैत 1 गते प्रतिस्पर्धा गर्नेछ। एक दिवसीय मान्यता पाउन र रेलिगेसनबाट जोगिनका लागि नेपालले पपुवा न्युगिनीलाई पराजित गर्नुपर्नेछ। क्रिकेटको चर्चापछि अब लागौं फुटबलतर्फ। मोफसलकै सर्वाधिक पुरस्कार राशिको झापा गोल्डकप फुटबल प्रतियोगिताको उपाधि विभागीय क्लब त्रिभुवन आर्मीले जितेको छ। सोमबार सम्पन्न फाइनलमा आयोजक झापा 11लाई पराजित गर्दै आर्मी झापा गोल्डकपको उपाधिसँगै सिजनको सातौं उपाधि चुम्न सफल भएको हो।
विभागीय क्लब त्रिभुवन आर्मीले तेस्रो संस्करणको झापा गोल्डकपको उपाधिसँगै यो सिजनमा सातौं उपाधि कब्जा गरेको छ। सोमबार भएको फाइनलमा आयोजक झापा 11लाई सडन डेथमा पराजित गर्दै आर्मीले उपाधि कब्जा गर्यो।
डोमलाल राजवंशी रंगशालामा निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि खेलमा 15 मिनेट समय थप गरिएको थियो। थप गरिएको समयमा पनि दुवै तर्फबाट गोल हुन नसकेपछि खेल टाइब्रेकरमा धकेलियो। टाइब्रेकरमा दुवै टोलीबाट 3-3 गोल भएपछि सडन डेथबाट खेलको निर्णय भएको हो। टाइब्रेकरमा आर्मीका नवयुग श्रेष्ठ, दीपक गुरुङ र गोलरक्षक वेकेश कुथुले गोल गरे। जितेन्द्र कार्कीको प्रहार बाहिरियो। सन्तोष तामाङको प्रहार झापाका गोलरक्षक किशोर गिरीले विफल पारे। टाइब्रेकरमा झापाका भूषण सुब्बा, कप्तान योगेश गुरुङ र देवेन्द्र तामाङले गोल गरे। कर्ण लिम्बूको प्रहार आर्मीका गोलरक्षक वेकेश कुथुले बचाए भने सुमिन मैनालीको प्रहार बाहिरियो। सडन डेथमा आर्मीका दीप लामा, विकास तामाङ, कप्तान भरत खवास, सुमन अर्याल र टङ्क बस्नेतले गोल गरे। झापाका विश्वास श्रेष्ठ, पूजन उपरकोटी, विकास बुढाथोकी र दिलेन लोतामले जाली चुमाए। गोलरक्षक किशोर गिरीको प्रहार गोलमा परिणत हुन नसकेपछि झापा तेस्रो पटक पनि उपविजेता बनेको हो। आर्मीले लगातार झापा गोल्डकपको उपाधि चुमेको यो दोस्रो पटक हो। यसअघि 2072मा आयोजित पहिलो संस्करणको झापा गोल्डकपमा पनि झापालाई नै हराउँदै आर्मी विजेता बनेको थियो। आर्मीले यो सिजनमा वीरगञ्ज, झिलझिले, काकडभिट्टा, खप्तड, सिमरा र हेटौडा गोल्डकपको उपाधि जितिसकेको छ। प्रतियोगितामा मोस्ट भ्यालुएबल प्लेयर बनेका झापाका मिडफिल्डर योगेश गुरुङले यामाहा कम्पनीको मोटरसाइकल प्राप्त गरे। त्यस्तै प्रतियोगिताका उत्कृष्ट गोलरक्षक आर्मीका विकेश कुथु, उत्कृष्ट डिफेन्डर झापाका देवेन्द्र तामाङ, उत्कृष्ट मिडफिल्डर आर्मीका सन्तोष तामाङ, उत्कृष्ट प्रशिक्षक आर्मीका चुनबहादुर थापा घोषित भए। उनीहरूले जनही 31,000 रुपैयाँ प्राप्त गरे। त्यस्तै झापाका स्ट्राइकर कर्ण लिम्बूले सर्वाधिक गोलकर्ता बन्दै नगद 51,000 रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगिताको विजेता आर्मीले 12,51,000 सहित ट्रफी र मेडल प्राप्त गर्दा उपविजेता झापाले 6 लाख पुरस्कार पाएको छ।
अन्य क्षेत्र जस्तै खेलकुदमा लाग्ने महिला खेलाडीले पनि नारी दिवसलाई विशेष महत्व दिएका छन्। खेल क्षेत्रमा महिलाको अवस्थाबारे समीक्षा गर्दै थप सुधारको आग्रहसहित यसै साता महिला फुटबल खेलाडीले एएफसी फुटबल डे मनाएका छन्। बिहानको झिसमिसेदेखि साँझ पखसम्म सधैँ पुरुष खेलाडी देखिने सातो बाटो स्थित एन्फा कम्प्लेक्स बिहिबार महिला खेलाडीले भरिभराउ भयो। हातमा फुटबल लिएर मैदान उत्रिएका सहभागीदेखि उच्च सुरक्षा तैनातधारी प्रमुख अतिथि समेत महिला नै थिए। हरेक वर्ष 8 मार्चमा एएफसीले महिला फुटबल दिवस मनाउने गरेको छ। त्यसैको निरन्तरतामा एन्फाको महिला संघले विशेष कार्यक्रम गरेकाले मैदानमा सेतो टी-सर्टधारी महिलाको एक छत्र देखियो।
महिला सशक्तिकरण सँगसँगै महिला फुटबललाई पनि अगाडि बढाउन चाहन्छु र फुटबलमा जति पनि खेलाडीहरू पहिला पनि थियो र आज पनि छ, भोलि पनि हुन्छ भन्ने हामीले आशा राखेको छु। र अहिले जसरी हामीले फुटबललाई चाहिँ प्रमोट गर्दै लगिरहेछ भने भोलि पनि हामी त्यसरी नै गर्ने हाम्रो चाहिँ चाहना छ।
पूर्व कप्तान अनु लामालाई सम्मान गरिएको कार्यक्रममा विभिन्न विद्यालयका महिला खेलाडीले ग्रासरुट प्रशिक्षण प्रदर्शन गरे। कार्यक्रममा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले केही समय खेल प्रस्तुत गरेको थियो। प्रमुख वक्ता रहेकी प्रदेश नम्बर 3 का उपसभामुख राधिका तामाङले खेलाडीहरूलाई मनैदेखि उत्साहित भएर खेल्न आग्रह गर्नुभयो।
खेल क्षेत्रमा पनि शारीरिक हिसाबले थोरै मात्रामा हामी होला कम त्यो खालको महसुस साथीहरूले गर्नुभएको होला, तर तपाईँहरूको मनोबल उच्च सदैव रहोस्, म यो पनि शुभकामना दिन चाहन्छु।
छिमेकी राष्ट्रले फुटबलमा फड्को मार्दा नेपालको अवस्था दयनीय रहेकाले प्रभावकारी सरकारी कार्यक्रमको अपेक्षा खेलाडीहरूले यसै कार्यक्रम मार्फत व्यक्त गरेका छन्।
उहाँहरूसँग चाहिँ मेरो धेरै नै अपेक्षा छ, उहाँहरूले अझै गेमहरू गराउनुहुन्छ। अब हेर्दाखेरि पनि अहिले एफसी अहिलेको वुमेन्स डे पनि राम्रो भएको छ होइन।
भारतसँग सधैँ चुक्दै आएको नेपाली महिला फुटबल पर्याप्त अभ्यासको अभाव खेप्दै आएको छ। वर्षमा एउटा प्रतियोगिता खेलेकै भरमा अन्तर्राष्ट्रिय मैदानमा उत्रिनुपर्ने बाध्यताबाट महिला फुटबल मुक्त हुन सकेको छैन। महिला खेलाडीको प्रसंगपछि अब लागौं सुर्खेततर्फ।
सरकारी निकायको उपेक्षाले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा अहिलेसम्म एउटा पनि राष्ट्रिय स्तरको प्रतियोगिता हुन सकेको छैन। यसको प्रमुख कारण भने अपर्याप्त पूर्वाधार र न्यून बजेट नै हो। सुर्खेतबाट सहकर्मी सुशील खड्काले पठाएको यो रिपोर्ट।
कर्णाली प्रदेशको राजधानी सुर्खेत कायम भएको छ, तर प्रदेश स्तरीय खेलकुद प्रतियोगिताका लागि आवश्यक भौतिक पूर्वाधार समेत सुर्खेतमा छैन। यति मात्रै होइन, न्यून बजेटकै कारण जिल्ला स्तरीय ठूला प्रतियोगिता सञ्चालनमा पनि चुनौती छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा झण्डै 3000 खेलाडीले प्रतिनिधित्व गरिसक्दा पनि खेलकुद क्षेत्रले फड्को मार्न सकेको छैन।
भलिबलको हकमा कुरा गर्नु छ भने अब यो भ्यालीमा खेल्ने त्यस्तो ठाउँ छन् त छ, तर पर्याप्त छैन। अब नेटहरू बलहरू भए अब भनौँ न भलिबल खेल्ने अब यो सुर्खेत पहिला एकदम नेपालको राष्ट्रिय खेल पनि भलिबल, तर सुर्खेतमा चाहिँ भलिबल अलिक एकदम लोप भएर गएको छ। भ्यालीमा चाहिँ भ्यालीभन्दा बाहिर छ, भ्यालीभित्र एकदम लोप भएर खेल्ने ठाउँ अभाव पनि छ र क्याम्पसहरूमा छ, भित्र सीमित ठाउँ छ, ठाउँहरू त्यही पनि पर्याप्त छैन त्यहाँ।
मैदान अभावबीच सुर्खेत क्रिकेट संघले गत शनिबार मात्रै कर्णाली प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता सम्पन्न गर्यो। जिल्ला खेलकुद विकास समिति सुर्खेतको स्वामित्वमा 9 बिघा जमिन छ। यो मध्ये समितिको भवन, कवर्ड हल र धुलामी फुटबल मैदान मात्रै निर्माण गरिएको छ। यद्यपि अन्य खेलकुदका लागि पर्याप्त खेल मैदान छैनन्।
विगतका नतिजाहरूले पनि देखाउँछ होइन, जस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ताइक्वान्डो, कराते, वुसु, त्यसपछि फुटबल, क्रिकेट र भलिबलमा एथलेटिक्समा पनि थुप्रै सहभागिताहरू छ। उत्साह नभएको भए त अब यो सहभागिता हुन सक्थेन होला सायद होइन। त्यसका बावजुद पनि अब पूर्वाधार नभए तापनि यो धुलो माटोमा खेलेर पनि हाम्रो खेलाडीहरू चाहिँ अब निस्किएकै छन्।
सुर्खेतमा wushu, volleyball, football, cricket, taekwondo, badminton, karate लगायतका खेलहरू हुने गरेका छन्, तर बजेट अभावले सुर्खेतमा खेलकुद प्रतियोगिताहरू सञ्चालन हुन सकेका छैनन्। सरकारले राष्ट्रपति रनिङ सिल्डका लागि 4,75,000 र चौमासिक रु 5-6 हजारका दरले 24,000 बाहेक अन्य बजेट छुट्याएको छैन। प्रतियोगिता नै नहुँदा खेलाडीहरू खेल क्षेत्रबाट समेत पलायन भइरहेका छन्।
भौतिक पूर्वाधारको निर्माणमा हामीलाई बजेटको कठिनाइ भएको कारणले गर्दा हामीले आफ्नै 6 नम्बरको सरकारलाई अनुरोध गरेका छौँ, प्लिज तपाईँहरूले के छ भन्दाखेरि खेलकुदको विकास गर्ने हो, युवाको चाहिँ के छ भन्दाखेरि एउटा स्तर उन्नति गर्ने हो र जबसम्म राष्ट्रमा युवा चाहिँ खेलाडीहरूले जो पहिचान दिएको छन्, जो नेपालको नाम कमाएको छन्, विश्वमा नाम कमाएका छन्, त्यस्तो खालको खेलाडी हाम्रै मध्यपश्चिम भन्नाले अब हाम्रो कर्णाली प्रदेशमा रहने भयो।
केन्द्रबाट नै न्यून बजेट छुट्टिने र जिल्लामा समेत खेलकुद क्षेत्रलाई उपेक्षा गरिएकाले सुर्खेतमा भने जति खेलकुद पूर्वाधार निर्माण नभएको खेल प्रशिक्षक र खेलाडीहरू बताउँछन्। आवश्यक बजेट भएमा प्रतियोगिता नियमित सञ्चालन गर्न सकिने र खेल क्षेत्रमा खेलाडीहरूको आकर्षण बढाउन सकिने आधार हुँदाहुँदै सरकारले सुर्खेतको समग्र खेलकुदको विकासका लागि ध्यान दिएको छैन।
कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन, 10औं सहवीर स्मृति खुल्ला लन टेनिस र सशस्त्र प्रहरी महानिरीक्षक 5औं राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता आइतबारदेखि सुरु भएको छ। जारी तीन प्रतियोगिता APF club hall, lawn tennis court, volleyball court र सातदोबाटो स्थित लन टेनिस कोर्टमा सञ्चालन भइरहेका छन्।
सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिको आयोजनामा सुरु भएको तीन प्रतियोगिताका खेलहरू सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोक स्वयम्भू स्थित APF club hall, volleyball court र सातदोबाटो स्थित लन टेनिस कोर्टमा सञ्चालन भइरहेका छन्। आइतबार सशस्त्र प्रहरी महानिरीक्षक सीमा बहादुर श्रेष्ठले सम्बन्धित खेलका मुख्य रेफ्रीहरूलाई बल तथा कर्क हस्तान्तरण गर्दै संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। लिगकम नकआउटको आधारमा सञ्चालन भइरहेको 5औं राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगितामा आयोजक नेपाल एपीएफ क्लबको महिला भलिबल टिम सहित Tribhuvan army club, Nepal police club, Shivam new diamond academy Kathmandu, Jawalakhel volleyball प्रशिक्षण केन्द्र ललितपुर र ढोरपाटन स्पोर्ट्स क्लब काठमाडौँ गरी कुल 6वटा टिमले सहभागिता जनाएका छन्। 6,30,000 रुपैयाँ कुल पुरस्कार राशि रहेको ब्याडमिन्टन प्रतियोगितामा समावेश 10वटा इभेन्ट्सहरूमा 43 जना महिला सहित कुल 245 जना खेलाडीहरूले सहभागिता जनाएका छन् भने 4,55,000 रुपैयाँ कुल पुरस्कार राशि रहेको लन टेनिस प्रतियोगितामा समावेश 10वटा इभेन्ट्समा 9 जना महिला सहित कुल 145 जना खेलाडीहरूको सहभागिता रहेको छ।
प्रथम जुनियर राष्ट्रिय कराते च्याम्पियनसिप यसै साता सम्पन्न भएको छ।
पाको नेपाल क्योकुसिन कराते संघको आयोजनामा सम्पन्न भएको च्याम्पियनसिपमा महिला तथा पुरुषतर्फ 100 खेलाडीले विभिन्न 6 विधामा प्रतिस्पर्धा गरेका छन्। प्रथम जुनियर राष्ट्रिय कराते च्याम्पियनसिप अन्तर्गत 20 केजी मुनि पुरुषतर्फ फाइनलमा आयुष राणा मगरलाई पराजित गर्दै सुजल महर्जन च्याम्पियन बनेका छन्। यस्तै 20 केजी मुनि महिलातर्फ जसिता कुइकेल च्याम्पियन भएकी छन्। उनले फाइनलमा सहारा परियारलाई पराजित गर्दै उपाधि हात पारिन्। यस्तै 25 केजी मुनि तौल समूहमा पुरुषतर्फ कुशल श्रेष्ठ प्रथम, रोहित लिम्बू दोस्रो र सुलेमान विख तेस्रो भएका छन्। 30 केजी मुनि महिलातर्फ निशा आलेमगर प्रथम र भूमिका साई दोस्रो हुँदा पुरुषतर्फ सोही स्पर्धामा शैलेन्द्र काफ्ले प्रथम र सौगात उराउ दोस्रो भएका छन्। 35 केजी मुनि तौल समूहमा महिलातर्फ आस्था लामा च्याम्पियन हुँदा सुजाता रावल दोस्रो भइन्। सोही तौल समूहमा पुरुषतर्फ साजन मगर पहिलो र कृष्ण उप्रेती दोस्रो भएका छन्। 40 केजी मुनि तौल समूहमा महिलातर्फ उजेली महर्जनलाई पराजित गर्दै अस्मिता नेपाली च्याम्पियन भएकी छन्। यस्तै 45 केजी मुनि तौल समूहमा आरती ठकुरी पहिलो हुँदा जस्मिता दंगाल दोस्रो स्थान ओगट्न सफल भइन्। पाको नेपाल क्योकुसिन कराते संघको आयोजनामा भएको प्रथम जुनियर राष्ट्रिय कराते च्याम्पियनसिपमा महिला र पुरुषतर्फ 100 खेलाडीले विभिन्न 6 विधामा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगिताका विजेतालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र पाको नेपाल क्योकुसिन कराते संघकी अध्यक्ष सञ्जु महर्जन लगायतकाले पुरस्कार वितरण गर्नुभएको थियो। जारी स्पेनिस लालिगा फुटबलमा अग्र स्थानमा रहेको बार्सिलोनाले मालागालाई पराजित गरेको छ। घरेलु मैदानमा मालागालाई पराजित गर्दै बार्सिलोनाले अग्र स्थान कब्जा गरिरहँदा लिग लिडर रियल मड्रिडले भने एबरमाथि जित दर्ता गरेको छ। भिडन्त छ तर भेद छैन, मानवताको विश्व नाता एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।